यो मान्छेले चाहिँ समाजको लागि गर्छ है भन्ने मान्छेलाई ट्याक्क भोट दियोस् र समाजको लागि गरोस्, देशको लागि गरोस्। त्यो राजनीति हामीले चाहन्छौँ के। यस्ता भ्रष्ट लुटतन्त्र हैन, धम्कीवाला राजनीति, पैसा बाँडेर चाहिँ भोट किन्ने राजनीति अब फकअप। अझ म 77 जिल्लामा पुग्छु, तपाईँहरूको गाउँ गाउँमा आउँछु अरे के भोट माग्नको लागि। आफ्नो सभापतिको घरमा त्यत्र बोराका बोरा पैसा यता लाइब्रेरी बनाउँदाखेरि चाहिँ साथीहरूसँग चाहिँ उठाएर अलिअलि गरेर मैले जम्मा गरेर चाहिँ बनाएको लाइब्रेरी सबै खरानी भएछ रे। सभापतिको घरमा बोराका बोरा थिए त, अलिकति माग्न सक्नु हो नि, दुई चारवटा मुठा मात्रै मागेको हो भने पुगिहाल्थ्यो त। यस्तो चाहिँ पुरा वास हुँदैछ पुरै, यो सरफ चाहिँ यसरी हान्छ गाडीलाई है, उतर लाएर चाहिँ कार वास हुँदैछ गाडी। गाडी चाहिँ धोएर चट्ट क्लिन भइसकेको छ है। अब यसलाई चट्ट पुस्न बाँकी छ, यसलाई भित्र भ्याकुम स्याकुम हान्न बाँकी छ होइन। जिन्दगीको गोरेटोमा कहिले कता कहिले कता होइन चलिरहेछ परदेशी जिन्दगी, के गर्नु। हेलो साथीहरू, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किसकेको छु। मौसम चाहिँ चिल छ है, अब चाहिँ बिहान बिहानै आनन्द, सिर अलिअलि हावा चलेको होइन, आनन्द छ, देख्न सकिन्छ। आकाश पनि खुलिएको छ चट्ट, अब सूर्यास्त हुनै लागेको छ है। चिल छ मौसम चाहिँ गाइस, यस्तो छ होइन, एकदम ठिक छ है मौसम चाहिँ, आनन्द छ। अब चाहिँ एक दुई महिना चाहिँ, एक महिना जति यस्तो होला, त्यस पछाडि जाडो सुरु हुन्छ होइन। जाडो सुरु भएपछि त झन् राम्रै भइहाल्यो। अहिले चाहिँ आनन्द छ, यस मौसम चाहिँ चिल पारेको छ गाइस है। म चाहिँ ड्युटी निस्किसकेको छु। यस्तै छ अब आजको दिन पनि सुरु भयो होइन। गाडी चाहिँ जिग्री यता छ गाइस है, अलिक फोहोर फोहोर भएछ कि यो गाडी वास नगरेको पनि धेरै नै भयो। अब आज चाहिँ गाडी वासमा हाल्नुपर्ने छ गाइस, धेरै दिन भइसक्यो होइन। चट्ट लाएर अब चाहिँ गाडी वासमा हाल्नु छ आज। ल साथीहरू, म चाहिँ अब चट्ट लाएर ड्युटी सुरु गर्छु होइन। त्यस पछाडि कता कता पुग्छु, के के गर्छु अपडेट गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ ट्याक्क यता अल्सादतिर छु यतिखेर है। बिहानभरि अलि बिजी बिजी नै भइयो होइन। चट्ट लाएर अहिले चाहिँ कति बज्यो, 8 बजी, 8 बज्न लाग्यो, 7:50 भयो होइन। ट्राफिक लास्टै ट्राफिक, यो स्कुल टाइममा चाहिँ काम गर्न चाहिँ टिप चाहिँ लाग्छ होइन, तर ट्राफिकले चाहिँ रुवाउँछ क्या, धरधर्ती रुवाउँछ क्या ट्राफिकले त, ओहो। अनि यतिखेर चाहिँ यता आएछु भर्खर, यहाँ यो अमेरिकन स्कुलमा चाहिँ ड्रप गरेको। अब चाहिँ खै सुनसान छ, अब खासै बजे छैन खै ओभर। अब चाहिँ कस्टमर सकियो कि हो, यस्तै छ साथीहरू है। अनि देशतिरको के छ खबर समाचार हेर्न पनि पाएको छैन होइन। देशतिर के के हुँदैछ, को को मन्त्री बन्दैछन् होइन, दुई तिनजना त बनिसक्नु भयो के अरे होइन, कुलमान सहित। अब को को बन्दैछन्, के के गर्दैछन् होइन, यस्तै छ। जे हुन्छ राम्रै होला। अब राम्रो राम्रो मान्छेलाई चाहिँ बनाउन पाएदेखि यो 6 महिना भए पनि अलिकति राम्रो हुन्छ होइन। त्यस पछाडि फेरि चुनाव लडेर आउनेहरू। अनि यो एमाले काङ्ग्रेसका चाहिँ नेताहरू सलबलाको देख्दा चाहिँ होइन अचम्म लाग्छ क्या, यत्रो चाहिँ शहीद बनिरहेछ मान्छेहरू गोली खाएर होइन, निधार निधारमा छाती छातीमा टागी टागी गोली हानेछ सरकार, भ्रष्ट केपी ओलीको सरकारले होइन। अनि उनीहरू चाहिँ अहिले के गरिरहेछ, पार्टी कार्यालय पुगेर झन्डा गाडिरहेछ। अब हाम्रो चाहिँ पार्टी बनाउँछौँ, हामी उठ्छौँ भनेर चाहिँ, अनि चाहिँ जेनजीहरू भनेको आतङ्ककारी हो भनेर महेश बस्नेतले जेनजीहरू आतङ्ककारी हो, यिनीहरूलाई छोड्नुहुन्न भनेर वरिपरि चाहिँ त्यो टोले गुन्डाहरू राखेर है। ए बाबा, मान्छेलाई यार यत्रो घटना घटिरहेछ, यत्र मान्छेहरूले चाहिँ ज्यान गुमाउनु परेको छ, मान्छेहरू शहीद भइरहेछ, उनीहरूलाई बाल मतलब छैन के। उनीहरूलाई चाहिँ टोले गुन्डा साइडमा राखेर हामीलाई कसले के गर्न सक्छ, हामी अझै उठ्छौँ, अरे यार सुध्रिन्छौँ भन्नु त कहाँ छ कहाँ छ, अझै उठ्छौँ होइन, यो गर्छौँ, पार्टी कार्यालय अब चाहिँ बनाउँछौँ। त्यो द प्रकाश सुवेदी सोमा चाहिँ गगन थापालाई भन्नुभएको थियो नि प्रकाश सुवेदीले, यहाँ देशको छ चिन्ता, तिमी पार्टी पार्टी भन्छौ भनेर चाहिँ डाइलग हान्नुभएको थियो कि।
गगन थापाले चाहिँ अब हामी पार्टी उठाउँछौँ, पार्टी कार्यालय बनाउँछौँ, यो बनाउँछौँ, ऊ बनाउँछौँ भनेर चाहिँ पार्टी कार्यालय भिजिट गरिराख्नु भएको थियो कि। अलिकति चेत छैन? यत्रो चाहिँ विध्वंस मचिया छ, यत्रो चाहिँ पुलिस थानाहरू जलेका छन्, यत्रो चाहिँ होइन चाहिँ यत्रो भइरहेको छ, यत्रो मान्छेहरू शहीद बनिरहेका छन्, शहीद परिवारलाई गएर भेट्ने बरु अझ म 77 जिल्लामा पुग्छु, तपाईँहरूको गाउँ गाउँमा आउँछु अरे के भोट माग्नको लागि। ए बाबा, लाजलाई पनि लाज लाग्छ हो, अलिकति शरम गर्ने गरौँ न। आफ्नो सभापतिको घरमा त्यत्र बोराका बोरा पैसा यता लाइब्रेरी बनाउँदाखेरि चाहिँ साथीहरूसँग चाहिँ उठाएर अलि अलि गरेर मैले जम्मा गरेर चाहिँ बनाएको लाइब्रेरी सबै खरानी भएछ रे। सभापतिको घरमा बोराका बोरा थिए त, अलिकति माग्न सक्नु हो नि, दुई चारवटा मुठा मात्रै मागेको हो भने पुगिहाल्थ्यो त। तपाईँहरू जहिलेसम्म दाईको चाहिँ दौरा समाएर हिँड्नुभयो र भाउजूको पेटीकोट समाएर हिँड्नुभयो नि, तपाईँ विश्वप्रकाशहरू होइन, तपाईँहरू कहिले अगाडि बढ्न सक्नु भएन के। आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि गगन थापा भनेको नि एकदम मान्छेहरूले, धेरै मान्छेहरूले मन पराउने एउटा युवा नेता भनेर गगन थापालाई चिनिन्थ्यो के। तपाईँले गरेका कुराहरू यति सान्दर्भिक हुन्थे। जब दाई र भाउजूको तपाईँहरू चाहिँ पन्जाभित्र पर्नुभयो नि, त्यहाँदेखि चाहिँ तपाईँहरूको राजनीति होइन एकदम भित्रभित्रै धमिराले खाएको जस्तो भयो कि। तपाईँहरू यदि दाई भाउजूको कुरा नमानिकन अटेर गरेर बरु चाहिँ म स्वतन्त्रै भएर बस्छु भनेर चाहिँ सडकमा निस्किएको भए नि तपाईँ धेरै माथि पुग्ने नेता हो होइन। हरेक मान्छेको विश्लेषण अनुसार, यसो बुझ अनुसार होइन। तर तपाईँले जहिलेदेखि दाईको दौरा र भाउजूको पेटीकोट समाएर हिँड्न थाल्नुभयो, उहाँहरूको छत्र छायामा उनीहरूले कालोलाई सेतो भन्यो भने पनि तपाईँ पनि सेतो भन्न थाल्नुभयो के। कालोलाई कालो भन्न सक्नु पर्थ्यो के। तपाईँले कालोलाई कालो भन्न सकेको भए नि आज तपाईँ धेरै माथि हुनुहुन्थ्यो। तपाईँको आफ्नै उच्च स्थानमा आफ्नै होइन नाम हुन्थ्यो, आफ्नै पहिचान हुन्थ्यो, हरेक चिज हुन्थ्यो के। तपाईँलाई जनताहरूले एकदम माया गर्थे कि। तपाईँ जबदेखि सभापतिको पछि लागेर होइन, भाउजूको पछि लागेर जब उहाँहरूको पन्जाभित्र पर्नुभयो नि, हेर्नुहोस् त हालत के भयो आज आएर। अझै पनि तपाईँहरू चाहिँ फेरि पार्टी उठाउँछु, यो उठाउँछु, अब त जनता कसरी गयो, कसरी सुध्रिने होइन, अब कसरी के गर्नेतिर ध्यान दिनुहोस् के होइन। नेपालको राजनीति बुझेर बुझि नसक्नुको छ। केपी ओलीले सब यो भएकै केपी ओलीको अहमताले हो। कुनै माइकालालले जेसुकै भने पनि होइन, कुनै माइकालाल छ नि जसले जेसुकै भने पनि यो सबै जति पनि घटना घट्यो नि यो केपी ओलीको अहमताले हो के। मान्छे मरेर त्यत्रजना शहीद हुँदा पनि दिउँसोसम्म पनि चाहिँ अझ राजीनामा दिएको थिएन के। भनेपछि त्यो मान्छेमा कति घमण्ड रहेछ त होइन। अझै पनि महेश बस्नेतहरू केपी ओली पिता हो, केपी ओलीले चाहिँ यो बनायो ऊ बनायो भनेर चाहिँ होइन भाषण छाडिरहेको थिए कि टोले गुन्डाहरू साइडमा राखेर। थुक्क तिमीहरूको जिन्दगी अलिकति हुन्छ नि यार। यत्र मान्छे मरिरहेछ, यत्र मान्छे शहीद बनिरहेछ, यत्रो देशमा चाहिँ चिन्ता भइरहेछ, उनीहरूलाई अझै केपी ओली पिता हो भनेर भन्न अलिकति पनि लाज छैन? यस्तो जिन्दगी के बाँच्नु यार। आफ्नै घरका परिवारले पनि भन्छन् होला के यो मान्छे किन बौलाएको भनेर के, तर भन्न सकेनन् होला होइन। आफ्नै छोराछोरीले पनि भन्छन् होला के, अलिकति तरिका हुन्छ नि यार। यत्रो विध्वंस मचाउने त्यो पाताकी केपी ओलीलाई अझै पनि केपी ओली चाहिँ यो देशको पिता हो, यो हो ऊ हो भनेर भन्नलाई अलिकति लाज छैन? ठिक छ, उसले गर्दा तिमीहरूले चाहिँ धेरै टेन्डर पायो, धेरै पैसा कमायो, लुटतन्त्र मचियो, सबै कुरा भयो, तिमीहरूको चाहिँ सम्पत्ति होइन कमाउन पायो। त्यो पायो भन्दैमा चाहिँ त्यो कालोलाई चाहिँ सेतो भनेर हिँड्ने, कालो कालो नै हुन्छ के, कहिले सेतो हुँदैन के। यही बानीले चाहिँ यो राजनीति चाहिँ आज चाहिँ यो हालतमा पुगेको हो के। तिमीहरूको कालोलाई कालो भन्न सिक के, कालोलाई सेतो कति दिन भन्छ भाइ, सकियो अब दिन। अब तिमीहरूको अहमता, तिमीहरूको घमण्ड, तिमीहरूको दम्ब, तिमीहरूको चाहिँ केही चल्नेवाला छैन होइन।
अझै पनि सलबलाइरहेछ, देशमा यत्रो चिन्ता छ, पार्टी पार्टी केपी ओली पिता भन्दै चाहिँ होइन दुनियाँ गर्दै, लाजले पनि लाज लाग्नुपर्छ कि, अलिकति शरम गर यार, यो समाजमा बाँच्नु छ भने शरम गर के होइन। अचम्म लाग्छ यार, कसम भनेको यो राजनीति त होइन यस्तो भइदियो नि, नाम लिन पनि घिन लाग्छ कि। जनताको सेवा गर्न आउने भन्ने हिजो चप्पल पड्काउँदै आएकाहरू आज चाहिँ काठमाडौँमा महल नभएको कसैको रहन्छ कि। महलभित्र पनि पैसाका बोराका बोरा पैसा, पैसा भन्दा पनि अझ खाल्टो खनेर पैसा, आमा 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 आमा, यस्तो पाराले त त्यही भएर त यत्रो चाहिँ घमण्ड रहेछ त्यो भाउजूको दाईको होइन। दाईलाई त के, दाईलाई त भाउजूले कब्जामा लिएर होइन, अनि जति पनि मान्छेहरू चाहिँ सरुवा बढुवा, जति पनि टेन्डर, जति पनि मन्त्री बनाउनु पर्ने ढ्याङ ढ्याङ पैसा लिँदै, बोराका बोरा पैसा लिँदै, बिटकेसका बिटकेस पैसा लिँदै घरमा यसरी थुपार्दै रहेछन्। अनि देशमा पैसा छैन, यो छैन, सङ्कट भयो, मेरो घर बनाउने बेला काठ पाइनँ, मलेसियाबाट कहाँबाट काठ ल्याएको यति महँगो रहेछ, ए प्रभु, अलिकति लाज शरम छैन है भन्नलाई पनि। त्यही भएर यो नेपालको राजनीति बुझेर बुझि नसक्नु थियो। अब पत्ता साफ गरेर चाहिँ नयाँ राजनीति धारबाट चाहिँ होइन यस्तो मान्छेहरूलाई यस्तो चेत होस् कि होइन यो मान्छेले चाहिँ समाजको लागि गर्छ है भन्ने मान्छेलाई ट्याक्क भोट दियोस् र समाजको लागि गरोस्, देशको लागि गरोस्, त्यो राजनीति हामीले चाहन्छौँ कि। यस्ता भ्रष्ट लुटतन्त्र होइन, धम्कीवाला राजनीति, पैसा बाँडेर चाहिँ भोट किन्ने राजनीति अब फकअप। साथीहरू, म चाहिँ खाना खानको लागि आएको छु है। खाना खानको लागि यो चाहिँ दही हो। अब चट्ट खानासाना खाएर अनि निस्किने छु है। खाना खाएर निस्केपछि फेरि म अपडेट गर्ने नै छु गाइज है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यस्तो चाहिँ पुरा वास हुँदैछ पुरै, यो सरफ चाहिँ यसरी हान्छ गाडीलाई है। कार वास हुँदैछ है, कार वास सर लाएर चाहिँ कार वास हुँदैछ। गाडी बल्ल नयाँ हुँदैछ है, गाडी बल्ल नयाँ भयो गाडी। त्यो गाडी चाहिँ धोएर चट्ट क्लिन भइसकेको छ है। अब यसलाई चट्ट पुस्न बाँकी छ, यसलाई भित्र भ्याकुम स्याकुम हान्न बाँकी छ होइन। गाडी चाहिँ एकदम नयाँ जस्तो देखिएको छ अहिले चाहिँ। गाइज म चाहिँ यता मैदरतिर आएको छु है। यतापट्टि अलवतन मल छ यतापट्टि है। एकछिन बाहिर निस्किनु पर्यो। अब 4:30 भयो, अँधेरो अँधेरो हुन लाग्यो। अब एकछिनमा रात पनि परिहाल्छ। यस्तै छ साथीहरू यताको माहौल चाहिँ है। 5 बजे त अहिले त ट्याक्क रात परिहाल्छ नि त। यतापट्टि अलवतन मल छ, टक्क म चाहिँ यतापट्टि छु। यस्तै छ साथीहरू है। जिन्दगीको गोरेटोमा कहिले कता कहिले कता होइन, यस्तै चलिरहेछ परदेशी जिन्दगी, के गर्नु होइन। बेलुकाखेरि चाहिँ सिर हावा चलेको छ यतिखेर होइन, तर तातो छैन हावा, चिसो छ, हल्का चिसो छ है। पुरै चिसो चाहिँ छैन, हल्का हल्का चिसो छ कि। अब चाहिँ बिस्तारै मौसम चेन्ज हुँदैछ भन्ने फिल भइरहेछ भनौँ न। ल साथीहरू, ल यस्तै छ आजको भिडियो पनि। दिउँसो पनि त्यस्तै कच्याङ कुचुङ के के भयो होइन, त्यही हो। अब नेपालतिरको माहौल हल्का फुल्का होइन, मैले भिडियोमा समावेश गरेको छु। जुन अहिले राजनीतिक दलका भ्रष्ट नेताहरू सलबलाइरहेका छन् होइन, उनीहरू सलबलाउनु भनेको फेरि देशको लागि चाहिँ एउटा होइन हानिकारक हो भन्ने मलाई लाग्छ होइन, आफ्नो धारणा यस्तै छ। त्यही भएर चाहिँ ल साथीहरू, अब आजको भिडियो चाहिँ लगभग म अन्त्य गर्न चाहन्छु। भोलि फेरि नयाँ भ्लगको साथ होइन म उपस्थित हुने नै छु होइन। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है। ल सबैजनालाई फेरि भोलि भेटौँला। जय नेपाल।